मिलेर भन्छु, तपाईहरु देश बचाऊ बचाऊ भनेर भन्नु। जनता राजा मिलेर, जनता राजा मिलेर, जनता राजा मिलेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौँमा
हजुर आउनु।
कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अत्यन्त महत्त्वपूर्ण भनाई अब हामीले सुन्ने अवसर प्राप्त गर्दैछौँ। यो देशमा के भइरहेको छ, अहिले सरकारले कस्तो किसिमको गतिविधिहरू गरेको छ, यो सम्पूर्ण राष्ट्रभित्र घटेका सम्पूर्ण घटनाहरूलाई, सम्पूर्ण गतिविधिहरूलाई जस्ताको त्यस्तै भनाइ राखिदिनुको निमित्त र यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा सम्बोधन गरिदिनुको निमित्त हामी माझमा पार्टीका केन्द्रीय अध्यक्ष सम्माननीय कमल थापाज्यू हुनुहुन्छ। म उहाँलाई आग्रह गर्दछु।
धन्यवाद। पार्टीका अध्यक्षज्यू, वरिष्ठ नेताज्यूहरू, युवक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, यो बृहत मोटरसाइकल र्याली आयोजक समितिका अध्यक्ष कीर्ति राणाज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र प्रत्यक्ष प्रसारण हेरिरहनुभएका देश विदेशका हजारौँ हजार दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, म सबभन्दा पहिला तपाईहरू समक्ष तीनवटा नारा लगाउन चाहन्छु, त्यसमा मलाई साथ दिन आग्रह गर्दछु। म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भनेर भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू हिन्दू राष्ट्र ल्याऊ भन्नुहोस्। अनि अन्तिममा म जनता र राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ भनेर भन्नुहोस्। ठिक छ? जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। अब जनता राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ बचाऊ भनेर भन्नु। जनता राजा मिलेर, जनता राजा मिलेर, जनता राजा मिलेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौँमा नारायणी राजदरबार अगाडि आज युवाहरूको जुन भव्य प्रदर्शन भइरहेको छ र विगत केही समय यता देशका विभिन्न भागहरूमा स्वस्फूर्त रूपमा जनता सडकमा उत्रिएर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त आवाज उठाइराखेका छन्।
हजुर आउनु।
यो युवाहरूको चाहना, जनताहरूको भावना को आधारमा म आत्मविश्वासका साथ भन्न सक्दछु कि अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर खुसियाली मनाउने दिन टाढा छैन। आदरणीय साथीहरू, 14 वर्ष अगाडि नयाँ नेपाल बनाउने सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई षड्यन्त्रपूर्वक पाखा लगाइयो। जातीय आधारमा सङ्घीयताको बीजारोपण भयो। आज 14 वर्ष अगाडि हामी कहाँ आइपुगेका छौँ? धर्मनिरपेक्षताको आडमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। धर्म परिवर्तन गरेर सङ्गठित र योजनाबद्ध रूपमा नेपालको सनातन धर्मलाई समाप्त पार्ने प्रयास गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कुनै धर्मको विरोधी होइन, कुनै धर्मप्रति हाम्रो वैमनस्यता छैन। सबै धर्मलाई हामी सम्मान गर्छौँ, आस्था गर्दछौँ। तर 2007 सालमा एक दर्जन मात्रै क्रिस्चियन भएको यो मुलुकमा लोभ, लालच, प्रलोभनको आधारमा अहिले 40 लाख भन्दा बढी नेपालीहरूको धर्म परिवर्तन गराइयो। नेपालको धर्म र संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको। राज संस्थालाई पाखा लगाइयो। विदेशीको चलखेल, प्रभाव र दबाव देशमा तीव्र गतिले बढेर गइराखेको छ। नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि खेलवाड भइराखेको छ। देश अभिभावकविहीन भएको, अभिभावक नभएको कारणले गर्दा केही राजनैतिक दल र दलका नेताहरूले सत्तामाथि कब्जा गरेर ब्रह्मलुट मचाइराखेका छन्। देशमा कहाली लाग्दो भ्रष्टाचार भइराखेको छ। गरिब नेपाली जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परिराखेको छ। कोरोनाको महामारीको बेलामा जनताले औषधि उपचार पाएका छैनन्। देशभित्र रोजगारी नभएको कारणले गर्दा लाखौं नेपाली युवाहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत बगाउन बाध्य भएका छन्। तर केही सीमित दलका सीमित नेताहरूले राज्यको ढुकुटीमा कब्जा गरेर रातारात अरबपति भएका छन्। हिजो राजालाई विदेशमा पैसा लुकायो भनेर भनिन्थ्यो। अनेकौं प्रयास गर्दाखेरि पनि राज परिवारको नाउँमा कुनै विदेशी ब्याङ्कमा पैसा फेला पार्न सकिएन। तर अहिले गणतन्त्रका नेताहरूले स्विजरल्यान्ड, सिङ्गापुरका ब्याङ्कहरूमा अरबौं अरबौं रुपियाँको सम्पत्ति लुकाएका। यही हो परिवर्तन। अहिले देशको अवस्था के छ तपाईँ हामी सबैले देखिराखेका छौँ। त्यसर्थ अब स्पष्ट भइसक्यो, 62-63 पछि परिवर्तनको नाउँमा अवलम्बन गरिएको बाटो, अवधारणा गलत प्रमाणित भइसकेको छ। 2/3 बहुमत जनताले स्थिरताको निमित्त, समृद्धिको निमित्त नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान गरे, 2/3 बहुमत। तर आपसी भागबन्डा नमिल्दाखेरि, कुर्सीको भागबन्डा नमिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तासको घर ढले झैँ गर्ल्याम गुर्लुम्म ढलेको।
नेपाल कम्युनिस्ट पार्टीले जनतामाथि विश्वासघात गरेको छ। दुई तिहाई बहुमत दिएर देशमा शान्ति र समृद्धिको सपना देख्ने नेपालीहरू माथि विश्वासघात नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। यो अवस्थामा अब नेपाली जनता चुप लागेर बस्नुहुन्न। यदि हामी चुप लागेर बस्यौँ भने, म खास गरी युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको धेरै लामो भविष्य छ। हाम्रो जीवनकाल अस्थिरता र अराजकतामा बित्यो। तपाईँहरूको भविष्य, तपाईँ हाम्रा छोरा नातिको भविष्य अन्धकार नहोस्, अस्थिरता र अराजकता नहोस् भन्ने हामी चाहन्छौँ। यही कारणले गर्दा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका बारेमा अब पुनर्विचार गर्नुपर्दछ। सबै नेपाली हटाउने, राजादेखि विप्लव माओवादीसम्म हटाउने साझा राजनीतिक प्रणालीको विकास गर्नुपर्दछ। सबै धर्मलाई समानता र बराबरीको स्वतन्त्रता दिँदै 94% ओमकार परिवारको पहिचानको रूपमा रहेको सनातन हिन्दू राष्ट्र देशमा कायम हुनुपर्दछ। अब कुनै विकल्प छैन, हामीले हेरिसक्यौँ, 14 वर्ष बितिसक्यो। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु युवाहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना, देशमा शान्ति र समृद्धिको बहालीका निमित्त हामीले राष्ट्रवादी आन्दोलनको सुरुवात गरेका छौँ। यो आन्दोलन कुनै पार्टीका विरुद्धमा होइन, यो आन्दोलन कुनै सरकारका विरुद्धमा होइन, यो आन्दोलन कुनै विदेशी शक्तिका विरुद्धमा होइन। यो आन्दोलन नेपाल बचाउने र नेपाल बनाउने अभियान हो। यो अभियानमा साथ दिनको निमित्त म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरी युवा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यही आन्दोलन र अभियानकै सिलसिलामा कृपया ध्यान दिएर सुन्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी पौष 17 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन र सर्वसत्तावादको विरोधमा र हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त पुस 17 गते दिनको 11:30 बजे काठमाडौँमा ऐतिहासिक बृहत जनप्रदर्शन गर्न लागेको छ। यो जनप्रदर्शनमा 1 लाख जनता सडकमा उत्रिनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। म सम्पूर्ण युवा साथीहरू र विशेष गरी काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू जाग्नुहोस्। काठमाडौँ अलिक चिसो ठाउँ छ, तर काठमाडौँ जागेपछि देशमा परिवर्तन रोक्न सकिँदैन। त्यसर्थ आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धर्म र संस्कृतिमाथि आक्रमण भएको छ। धर्म र संस्कृति जोगाउन तपाईँहरू जाग्नुहोस्। हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने प्रयास भएको छ। राष्ट्रियता बलियो बनाउनको निमित्त तपाईँहरू जाग्नुहोस्। देशमा कायम रहेको भ्रष्टाचारलाई अन्त गरेर सुशासन कायम गर्नको निमित्त तपाईँहरू जाग्नुहोस्। जनता नजागिकन हुँदैन। जनता जाग्नको निमित्त म आग्रह गर्न चाहन्छु, पौष 17 गते हुने विशाल जनप्रदर्शनको दिन हामी हिन्दू राष्ट्र पुनर्स्थापना, र राज संस्थाको पुनर्स्थापनाको योजना र कार्यक्रम तपाईहरूलाई बताउने छु। साँच्चै भन्ने हो भने आवश्यक भयो भने कहिलेसम्ममा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने भन्ने पनि हामी त्यो दिन घोषणा गर्छौँ। अब टाढा छैन, हामी आजै नारायणी राजदरबारको ढोकामा आइपुगेका छौँ। यदि हामीले चाहने हो भने आजै त्यो दरबारको ढोका खोलेर भित्र जान सक्छौँ। हामीलाई कुनै शक्तिले रोक्न सक्दैन, पानीको फोहराले रोक्न सक्दैन, लाठीले रोक्न सक्दैन, बन्दुकले रोक्न सक्दैन, किनभने हामीले यो मुलुकलाई जोगाउनको निमित्त टाउकोमा कफन बाँधेर आएका छौँ। अब हामीलाई मर्न मार्न डर छैन, किनभने देश डुब्न लाग्यो, देश बचाउनु पर्ने आवश्यकता छ। यसका निमित्त आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी युवाहरूलाई म भन्न चाहन्छु, नबिर्सिकन कति गते भन्नुहोस् त, म तपाईँ भन्नुहोस् कति गते, तपाईँहरू सबै एक्लै होइन, परिवारसहित आउनुहोस्। श्रीमानले श्रीमती र छन् भने बच्चा बच्ची पनि ल्याउनुहोस्, श्रीमतीले श्रीमान पनि ल्याउनुहोस्। बिहा नगरेका युवाहरू हुनुहुन्छ भने तपाईँहरूले गर्लफ्रेन्ड र बोयफ्रेन्ड एउटा शक्ति प्रदर्शन गर्नु परेको छ, सब मिलेर आउनुहोस्। अब म तपाईँहरूको धेरै लामो समय लिइराख्न चाहन्न। यो कार्यक्रमका आयोजक राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन काठमाडौँ जिल्लालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै जो पनि आउनुभएको छ, तपाईँहरू सबै व्यक्ति व्यक्तिलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। युवाहरूको यो अभियानमा ऐक्यबद्धता प्रदर्शन गर्न म 65-66 वर्षको उमेर भए पनि मोटरसाइकल चलाएर तपाईँहरू सँगसँगै आए। हाम्रा पार्टीका अर्का अध्यक्ष 75-76 वर्ष हुनुभए तापनि तपाईँहरूको साथमा ऐक्यबद्धता दिन अघि नै भनिसक्नुभयो, झ्यालखान जानु पर्यो भने पनि, प्रहरीको लाठी खानु पर्यो भने पनि हामी तपाईँहरूभन्दा अगाडि रहनेछौँ। तपाईँहरूलाई पछाडि पार्ने छैन। त्यसर्थ तपाईँहरू सबलाई, युवाहरूलाई मुरी मुरी धन्यवाद छ र पत्रकार साथीहरूलाई पनि तपाईँहरूको उपस्थितिको निमित्त धन्यवाद दिन चाहन्छु। परिवर्तनलाई पत्रकारहरूले पनि साथ दिनुभएको छ। हाम्रो परिवर्तन प्रतिगामी परिवर्तन होइन, प्रतिगमनको लागि होइन, पुरानो व्यवस्थामा फर्कनको लागि होइन। राजादेखि विप्लव माओवादीसम्म अटाउने व्यवस्था प्रतिगमन हुन सक्दैन। यो अग्रगामी व्यवस्था हो। धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको हाम्रो योजना प्रतिगमन होइन। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने हाम्रो एजेन्डा प्रतिगमन होइन। यो अग्रगामी र प्रगतिशील राष्ट्रिय मेलमिलापको अवधारणा हो। त्यसर्थ आदरणीय पत्रकार साथीहरूलाई पनि यो अभियानमा साथ दिनको निमित्त म हार्दिक हार्दिक आह्वान गर्दछु। यसपछि म आफ्नो माइक आयोजक साथीहरूलाई हस्तान्तरण गर्छु। हस्, धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद।